दर्शकबिन, ऊ पर देख्दै हुनुहुन्छ एकजना आमा छ भने एउटा छोरा छ, तर ती छोरा चाहिँ 11 महिनाको सानो च्या च्या गर्दै बच्चा थियो र त्यो बच्चा अहिले 15 वर्ष पुगेको छ। दर्शकबिन, अचम्म तरिकाको एउटा घटना भएको छ कि उहाँको बाउ जहाँ चाहिँ 11 महिना हुँदाखेरि छोडेको बाउले 15 वर्ष पुग्यो, अहिलेसम्म भेट्न आएको छैन, तर जन्मदर्ता भने छ। दर्शकबिन, निकै अचम्म घटना छ र उहाँहरू यहाँ खोज्दै खोज्दै बाउलाई यत्रो 15 वर्ष भयो खोज्दै खोज्दै हिँड्छ, तर कहिले भेट्दैन। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र उहाँहरूसित म कुराकानी गर्छु। यहाँ किन त एउटा सानो चाहिँ जन्मदर्ता बोकेर नि हिँडिराख्नु भएको रहेछ, त्यस कारणले पनि आउनुहोस्, म स्वयं उहाँसँग यस्तो घटना सानो 11 महिनाको बच्चा छोडेर बाउले 15 वर्ष भयो यी नानी 15 वर्षमा नि किन भेट्न आएन त, र उहाँको श्रीमती उहाँ हुनुहुन्छ भने। नमस्ते बहिनी, नमस्ते।
नमस्ते, मेरो नाम सिंहबहादुर, मेरो नाम यामाया लिम्बू,
हजुरको नाम? ए, तपाईँको श्रीमानको?
सिंहबहादुर लौती।
ए, कहाँ हो घर तपाईँको श्रीमानको चाहिँ?
श्रीमानको घर कुमाया गाउँपालिका यासक वार्ड नम्बर 1 पाँचथर।
पाँचथर। ए, अनि उहाँको तपाईँको छोरा हो?
छोरा खास उहाँ हराउनु भएको अब 11 महिनामै नानीले छोरी राखेर, अब सानो 11 महिना हुँदै छोरी राखेर नानी स्याहार्दै बस्नु, म 2 वर्षसम्म विदेश गएर आउँछु फर्किन्जेल बस्नु भनेर छोडेर जानुभएको, गएको गएकै कन्ट्याक्ट भिन।
के भएको अरे खास? सानो त्यहाँदेखि एकचोटि आएन।
कन्ट्याक्ट भिनको भिन।
अब यो चाहिँ के बोक्नु भएको?
यो चाहिँ जन्मदर्ता नानीको
ए, जन्मदर्ता कसरी बनाउनु भयो?
जन्मदर्ता मैले अब गएर सासु ससुरासँग गर्नुपर्छ भनेर अब सल्लाह लिँदाखेरि उहाँहरूले नि दिनु भएन, बनाइदिनु भएन, हाम्रो नागरिकता नै छैन, छोराको पनि छैन भनेर भन्नुभयो। अनि मेरो पालो वार्डपालिकामा गएर वार्डपालिकाको सपोर्टबाट मैले गरेँ, उहाँहरूको सपोर्टबाट।
ए, उहाँबाट गर्नुभयो, किनभने बच्चा बिजोग हुनु भएन।
अब नानीले पढाउनु पर्छ भनेर मैले
कति वर्षको बच्चा भयो अरे?
अहिले त 15 वर्षको,
कतिमा पढ्छ?
अहिले एसई दियो यसपालि।
के छ तिम्रो नाम भाइ?
नमस्ते, मेरो नाम सन्देश लाउती।
ए, अनि तिमी त सानो 11 वर्षको बच्चा हुँदै आमाले भनेको बेला बाउले छोडेर विदेश जान्छु भनेर बाउ एकचोटि फर्केर आएन अरे, देख्यौ बाउ कहिले?
अह, देखेको पनि छैन अहिलेसम्म त, त्यही फोटोमा मात्रै देखेको।
के भन्न चाहनुहुन्छ चाहिँ? बाउको नाम सिंहबहादुर लाउती रहेछ, के भन्न चाहन्छौ?
यस्तोलाई अब यति बेला यत्रो मस 11 महिना हुँदाखेरि नै यता मौलीमा राखी छाड्नु भएको, अनि कमसेकम यता सँगसँगै के भन्छ मिलेर बिहे गर्दा, मिलेर बिहे गरेर भनेर चाहिँ आउनु के भन्छ 2-3 वर्ष पुगेर 2-3 वर्ष भएर चाहिँ यता तल राखी छाडेर जानुभएको।
2-3 वर्ष होइन, 11 महिनामा।
11 महिना अन्त 2-3 वर्षसम्म बिहे गर्नु भएन त नि, बिहे गरेर
होइन, जस बिहे गरेको 3 वर्षपछि तिमी जन्म्यौ अरे।
म 3 वर्षसम्म।
3 वर्षपछि जन्म्यो।
अनि 3 वर्ष पछि जन्मेको 11 महिनाको तिमी बच्चा हुँदाखेरि छोडेर गएको, अहिले 15 वर्ष पुग्यो, बाउ फर्केर आएन घरमा।
छोडेर गएको। फर्केर आएन कहिले।
फर्केर आएन, फर्केर आउनु भएन।
बाउले के भन्न चाहन्छ? अब तिम्रो नागरिकता बनाउने खेर भयो,
अब नागरिकता बनाउने बेला चाहिँ जसरी पनि कन्ट्याक्टमा आउनु पर्यो होइन, त्यसरी हराएर हुँदैन, अनि कन्ट्याक्टमा आउनु पर्यो। अनि कान्छी बुढी पनि यसको ल्याएको छ अरे, कता चाहिँ इटहरीको खै कुन ठाउँ भन्ने छ अरे, अनि हो त्यहाँ खनारमा छ भन्ने खालको छ।
खनारमा छ भन्ने खालको कुरा, खनार 3 नम्बरमा छ भन्ने खालको।
अनि जसरी त्यसरी यत्रो वर्षसम्म कसरी राख्यो उसको कान्छी बुढीलाई, त्यसरी नै पनि हामीलाई पनि राख्नु पर्यो। अनि घर घरबार अहिले के छैन, मौले घरमा यति बेला बसिराखेको छौँ।
घरहरू केही छैन अहिले, घाँस ग्यास कपास केही छैन अहिले।
मौली कहाँनिर हो?
मौली फकफोक्तुम 4 इलाम।
इलाम। दर्शकबिन, यो भिडियो सिंहबहादुर लाउतीसम्म पुगोस् कि यहाँ इटहरीको खनार 3 नम्बरमा छ भन्ने खालको कहीँ कहीँ सूचना पनि आएको छ अरे। यदि यहाँ कसैले मलाई फोन गरेर बतायो भने म प्रहरी लिएर त्यहीँ घरमा म आउनेछु। किन भन्दाखेरि उहाँले यो जन्मदर्ता मात्रै बोकेर हुँदैन, उहाँले अब नागरिकता पाउनुपर्छ। छोरा जन्माए मात्रै हुँदैन, होइन, बच्चा छोरी मात्रै जन्माए मात्रै हुँदैन, आफ्नो कर्तव्य पनि निभाउनुपर्छ बाउ भइसकेपछि। तर यसो बिजोग पारेर जन्माउँदै फ्याँक्दै हिँड्ने हो भने त त्यो त अपराधी भइगयो नि, र त्यो अपराधी भन्दा नि महाअपराधी भयो। आफै सोच्नुहोस् दिमागमा है, मैले 11 महिनाको छोरा छोडेँ, अब 15 वर्षको पुगेछ भनेर चाहिँ मैले उसको आमाले के दिएर पाल्यो होला बिचरा एउटा छोरी मान्छेले भनेर कहिले सोच्नुभयो? त्यस्तो तरिकाले चाहिँ जिन्दगी चल्दैन। धनी मर्ने पनि त्यो माटोमा हो, गरिब मर्ने पनि त्यही माटोमा हो, माटो हुने हो, होइन। कुनै धनीमाथि आकाशमाथि गएर मर्दैन, स्वर्गमा मर्दैन। र गरिब त गरिब भइगयो होइन। त्यस कारणले सबै चाहिँ मिलेर गए अझै राम्रो हुन्थ्यो भन्ने मेरो पनि ठुलो कुरा हो। र अन्तिममा के भन्नु छ?
हामीले अन्त्यमा अब चाँडै नै सम्पर्क आउनुहोस्। सम्पर्कमा आएर अब कुन देशमा हुनुहुन्छ यो देशमा निश्चित साथले अब कन्ट्याक्ट गरोस् र उहाँको सेलरी कति छ, अब त्यो सेलरीको कागजपत्र सबै हामीले डिटेल पठाउनु पर्छ र कति महिना कति खाँदैछ उसको सेलरी र त्यो पनि हामीले सुनाउनु पर्छ र हामीले राम्ररी क्लियर साथले। अनि त्यहाँबाट हाम्रो पुरानो ऋणहरू कति छ, योभन्दा अगाडिको 15-16 वर्षको ऋणहरू 8-9 लाख जति छ, त्यो ऋण पनि उसले तिर्नु पर्यो। अब छोरा र आमाले हाम्रो समस्या भनेको उसले योभन्दा अगाडिको उसले थाहै छैन। अब थाहा नभएपछि अब हाम्रो ऋण पान त उसले तिर्नु पर्यो, नतिरी हुँदैन। र अब छोरा अब पढ्ने अब लेख्ने अब हुँदैछ, मैले एसएलसीसम्म त पुऱ्याएँ, त्यहाँदेखि म सक्दिनँ, मेरो हात खुट्टा गोडा सबै नसा रोग पनि लागिसकेछ, म पनि काम गर्न त्यति सक्दिनँ, अब म पनि रोगी भइसकेँ।
त्यही त, तपाईँ त नि अब 19 वर्ष भएछ, 3 वर्ष 1 वर्ष यता उता 19 वर्ष, 19 वर्ष भयो तपाईँको श्रीमानले छोडेको, त्यतिखेर त भर्खरको हुनुहुन्थ्यो होला नि?
त्यही त, अनि भर्खरकै थिएँ भनौँ अब होला नि अब भन्नै पर्दा, तर अहिले यस्तो बुढेसकाल पनि भइसकेँ। अनि अब त्यसरी नै अब घरहरू पनि, घर पनि छैन, केही छैन, अब जग्गा छैन। अब अर्काको श्रीमती ल्याएर उसले त्यो चङबाङ केटाको श्रीमती अरे, त्यो ल्याएर अहिले घरबार बनाइदिएर जग्गा किनिदिएर उसले टन्न तरिकाले उसले मायाको महलमा राखेको छ अरे।
ए
हामीले नि त्यसरी नै राख्नुपर्छ, त्यसरी नै गरिदिनुपर्छ। अब हामीले त्यसरी नगरिदिँदा हुँदै हुँदैन होइन। मेरो भन्ने चाहिँ त्यही हो।